स्टाइल भन्नु त मन भयो ठ्याक्कै मलाई सुहाउने काट न, तिमीलाई छोडिदिएको ल।
पहिला नै छोड्नु आएको थिएँ होइन, पहिला पनि छोड्नु।
म चाहिँ फेरि कस्तो छु भने जे कुरोमा पनि, जेमा खाने होस्, लुगामा जेमा होस्, मेरोबाट कम्प्लेन हुँदैन क्या। जस्तो गर्दा नि ओके ठिक छ भन्ने मान्छेहरू। मेरो चाहिँ एकदम त्यो उयो हुँदैन कि। हौ यस्तो के केहरू लाउनुपर्छ, काटुरी लाग्छ नि मलाई त।
एकछिन
हेर्नुहोस् है साथीहरू, यहाँ के के लाउनु परिरहेको छ। आफू त पहिलोचोटि हो, अब लगाइदिउँ न त। सैलुङको नि इज्जत राख्नु पऱ्यो हो। घाँटी के पनि भएर
दाजु, अनि आम्मो, कम्ता यो त कम्ता मोडो हुनु रहेछ त दाजु। यसले नै खाम पुग्दैछ नि त दाजुलाई त अनि।
भरे त्यसकै मात्रै खर्च निक्लिन्छ नि।
होइन, के हो यो आम्मामा दाजु?
त्यो।
दाजुको यसैबाट खर्च आउने जस्तो देखेँ नि।
यसमै आउँछ है। यो चाहिँ घाँटीमा कपाल नपरोस् भनेर हो। मेरो चाहिँ यताको भन्दा नि यताको बढी आउँछ क्या, कपाल फेरि मेरो अर्कै खालको छ, टाउकै अर्कै खालको छ।
पहिलोचोटि होला मैले पनि यसरी दुई खन्त जोडेको है।
हो।
त्यति बेला त लास्टमा त कसले पो मिलाइदियो दाजु?
गर्ने दाइले, गर्ने दाइले मिलाइदियो। गर्ने दाइले मिलाउँदा त कहाँ राम्रो मिलाउनु खोजेको थिएँ होइन, म बाठो भएर पुरा। अनि कन्यामको जस्तै रिङ बनाएको त होइन त, 2-3 दिन त कुदेँ नि त्यसरी नै। अनि त क्या पहिला हामीले अहिले भक्तिले काटेको थियो नि, त्यसो त हामीले कहिले सोचेको भन्नु त, आम्मामा।
ए, त्यो भक्तिको डिजाइन होइन?
अँ। अहिले भक्तिले त्यस्तो काटेको होइन त, हामीले क्या अनि यस्तो यहाँ थलप्पै काट्ने भनेको छ नि त।
त्यति बेला हामीले नहालेर आउँछ न भक्तिको कपाल त हामीले त्यति बेला नै। यो चाहिँ मेरो तेस्रो प्रयास हुँदैछ है मेरो दाजु।
ए, मेरोसँग त दोस्रो पऱ्यो होइन?
होइन, मतलब भन्नु मतलब अहिले मेरो क्लास अँ।
ए, दोस्रो? ल, ल,
न त दाजुको त दोस्रो हो। कति वर्ष पछाडि म छुँदैछु दाजु कपाल?
लगभग भयो होला नि 12।
क्लास हामी कतिमा पढ्यौँ त्यति बेला?
7मा, 6मा।
6मा पढ्यौँ?
6मा भनेर चाहिँ आमामा, +2 छोडेकै कति वर्ष?
यो त मेरो लागि त कठोर पो भयो त हौ।
फेरि यो कपाल जस्तो सितैले मिलाउन सक्दैन नि मेरो कपाल त।
त्यही त।
यस्तो डेन्जर कपाल छ।
किनभने अब म पार्टिसन लिनुपर्ने मैले, अब यहाँ पार्टिसनै म देख्दैछु।
ए, यो कपाल त डेन्जर छ। यो सुँगुरको जबरभन्दा फर्किएको छ। स्याम्पू लगाएँ होइन मेरो, मैले त म स्याम्पूले धुन्छु नि त। पहिला पो ओके साबुनले धुन्थ्यो, तै पनि हेर न।
ए, यहाँ अरे यो लाइट पनि छ त साथीहरू, कस्तो बिचरा हो।
ल है साथीहरू, याद गर्नु सबैजनाले, हाम्रो लक्ष्य भाइले चाहिँ प्रगति गर्दैछ होइन।
क्लास हुँदैछ।
क्लास हुँदैछ उसको। म चाहिँ
क्लास सकेपछि चाहिँ म गर्छु नि दाजु।
उसको चाहिँ म आज कस्टमर भएर आएको छु, न दाजु न साथी न के होइन, एकदम कस्टमर भएर आएको छु। तपाईँहरू पनि सबैजना आउनु होला होइन। कपाल काट्नु भनेको एउटा मान्छेको लुक्स देखि लिएर होइन, एउटा हाइजेनिक पनि हो नि त होइन।
हो नि हजुर।
यो कपालले हो नि त राम्रो गराउने होइन, सरसफाइ बस्ने।
धेरै सरसफाइ यो सरसफाइ बस्ने भन्दा पनि मलाई पूर्ण सरको यादै आउँछ।
पहिला
निरेन टिनको त्यो स्कुलमा दिन्छ नि।
त्यो दिनुहुन्थ्यो। अनि प्लस मेरो चाहिँ जिबिए हुन्जेल चाहिँ म एकदम दादा भएँ होइन। टिआरएस आइकन त सुरुमा स्कुल क्याप्टेनको हानिदिन्थ्यो नि त। जहिले मेरो हानिदिन्थ्यो यार सुरुमा केसी सरले। तर अहिले बुझ्दाखेरि चाहिँ उनीहरूले राम्रै गरेको रहेछ होइन। अब हामीलाई त्यो उमेरमा जोसमा होइन कपाल राख्नु नै भन्ने हुन्थ्यो नि त। के को आइरहेछ त?
यो हलमा।
मेरो बोली ठुलो भएर।
यो हलले पनि गर्छ नि।
पहिला त कैँची हुन्थ्यो, अहिले त के भने राई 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 गर्ने आएर है। कैँची पनि अर्काकोमा आएर त क्या त्यो फलामको कैँची हुन्छ नि सानो।
त्यो कपाल काट्दाखेरि क्या पहिला दाजुहरूले टक्कडी हान्दै टक्कडी हान्दै कटाएको चाहिँ मलाई अहिले चाहिँ किन चाहिँ त्यसरी हाने जस्तो लाग्छ। त्यो रहेछ लाग्छ।
झ्याउ हुन्छ नि भाइ।
ती माथि त्यति बेला त हामी कति हल्लिन्थ्यौँ है। अलि पछाडि त खासै
फेरि अब त्यतिखेर खासै पैसा
परेन होला हजुर।
पैसा पनि त निकै उयो हुन्छ नि त, गाह्रो हुन्छ।
दाजुलाई कुन काट्नु त आज कट भन्दाखेरि दाजुको?
लु तिम्रो स्टाइलले हान न, जुन कट हान्छ र तिमीलाई छोडिदिएको।
ल सुरु गरेँ नि।
आखिर मलाई यो थोप्रालाई जस्तै काटेर पनि सुहाउँदैन। कपाल पाल्दाखेरि काजल खान देख्छ, नपाल्दा काट्दाखेरि हाँसेको जस्तो देख्छ, जस्तै काटेको हुन्छ मलाई चाहिँ। म त फेरि यो लुगा कपाल होइन मा चाहिँ म त जान्दिनँ, लाउनु पायो काट्नु पायो भने हुन्छ। यसको मलाई त्यो हुन्छ नि विभिन्न त्यो डिजाइनहरू स्टाइलहरू। मगरहरू चाहिँ कतिको हुनुहुन्छ हौ?
हजुर।
यहाँ मगरहरू छ सबै यसैहरू त प्रायः मगरले पनि देख्छु।
अँ, सब सबै मगरै छ।
दाइ।
हजुर।
ऊ खाना आइरहेको।
खाना आउनु कान्छी छैन त्यहाँ हेर त, कान्छी ए लाजिमा त्यही उयो निकालेर सय सय हाल्छ।
आसे चाहिँ सर हो।
अँ।
यिनीहरूलाई चाहिँ।
अँ।
आमामा सैलुङमा के के चाहिने हेर नि।
अहिले त धेरै चेन्ज भयो नि दाजु। टक्कै पहिला जस्तो कहाँ टक्कै मुढा बसेर चाहिँ
मुढा बसेर झ्याप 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 काटेर नि, पहिला त हामीले त कपाल त कुच्चोले पो टक्टाइन्थ्यो त हौ।
अँ।
हेर्नु अहिले फेरेर बहिनीले एकैछिन पारेको।
कुच्चोले?
कुच्चोले क्या फट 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 पार्थ्यौँ हामी चाहिँ। भएन पुरानो कपडा हुन्थ्यो नि। अनि यस्तो कहाँ लाइन्थ्यो त पहिला त्यो हाम्रो स्कुलको लुगा हुँदैन, सर्टको अथवा उयो कपडाको बेरिन्थ्यो, भएन भने लुङ्गीहरू।
सर्ट। दाजु मतलब कहिले मतलब पहिला हुन त काट्नु त उयसमै काट्नुहुन्छ होला। अब हजममा गएर काट्ने चाहिँ कहिलेदेखि काट्नुभयो तपाईँले?
मैले हजमको त्यस्तो साह्रो त्यो बेलाइ आइकन मात्रै हो।
हो?
बेलाइ आइकन। त्यही पनि त मेरो केटाहरू सबै अब साथीहरू छुटेर गयो नि त। त्यहाँदेखि मात्रै हो। प्रायः म अब काट्थेन।
म त ग्याङमा हुन्थ्यो नि त त्यो बेला।
ग्याङमा आमाम चार पाँचजना बसिन्थ्यो होइन, ज्याम ज्याम ज्याम। मेरो चाहिँ बेसी जस्तो सानोमा दाजुले काटिदियो, दुईजना दाजुले होइन। रत्ने दाजु भन्ने मेरो मामाको छोरा हो, अनि ठुलो आमाको छोरा पूर्ण दाजुले काटिदिन्थ्यो प्रायः।
दाइहरूले काट्थ्यो। अनि पछि बेलाइ वानमा आइदियो भनेको करण दाइले नै एकचोटि भ्यायो। अनि मेरो साथी थियो क्या विशाल, विशालले काटिदिन्थ्यो, राजीवले काट्थ्यो। राजीव भन्ने थियो क्या मेरो साथी, उनीहरूले काट्थ्यो। पछि पछि चाहिँ अनि विशाल फेरि पैसा नै हुन्थेन।
कति थियो त्यति बेला, मतलब तपाईँले काट्दाखेरि कपाल काटेको?
मैले सुरुमा काटेको चाहिँ 30 रुपियाँ होला हौ, 30 रुपियाँ, 20 रुपियाँ कति थियो।
धेरै पछि काट्नु। मैले सुरु गर्दाखेरि चाहिँ भन्दा पहिला काट्दाखेरि त मैले त्यही हाम्रोतिर त अब करण दाजु भयो,
करण दाइ, गोविन्द दाइ।
गोविन्द दाजु भयो, अनि अर्को के अरे, फुल्लाई भयो। अनि दिपक मामाहरू हुनुहुन्छ, उनीहरू खतरा खतरा कपाल काट्ने।
अँ, दिपक काकाले पनि काटे मेरो।
खतरा।
काकीसँग गफ हुन्छ तिम्रो?
छैन।
मेरो चाहिँ अस्ति टिकटकमा भएको थियो, मेरो भिडियोहरू हेरिरहनुहुन्छ अरे, एकदम कुरा गर्दै हुनुहुन्छ।
है, अर्को भनेको मेरो ठुलाले पनि हानिदिनु भयो, ठुलाले पनि हानिदिनु भयो। अनि त्यस पछाडि
तिमीले कपाल चाहिँ कतिजनाको बिगार्यौ?
म यहाँ सुका मतलब तिनजना भएर काटेको।
होइन, पहिला हौ।
ए, पहिला त म त ऊ रायनको चाहिँ हानिदिन्थेँ म।
अनि मेरो पनि बिगारेको होइन नि?
होइन, तपाईँको त अब त्यो त खतरै बिगारेको भयो। तर खासै चाहिँ दाजुकै त्यो सबै स्क्रिप्ट चाहिँ दाजुकै थियो त्यति बेला। मैले डिजाइन चाहिँ कस्तो थियो, त्यो अहिलेको भक्तेको भन्नु यहाँ पारेर हान्नुपर्ने, अनि यहाँ यस्तो पारेर हान्नुपर्ने क्या। मैले दाजु होइन हुँदैन, मेरो दाजु ढुङ्गा ढुङ्गा यस्तो भनेर क्या, जिद्दी गरेर कम त हो।
पछि पछि कस्तो काट्यो भन न?
हँ?
पछि कस्तो काट्यो?
त्यो भरे यस्तो यस्तो रेखा रेखा पनि बस्छ होइन।
एक्चुली
मोटो कान हो मैले काटेको चाहिँ।
गजनीको पुरा फेमस थियो नि त त्यतिखेर।
गजनी। अब गजनीको फेमस हुँदाखेरिको किस्साहरू स्कुलमा तपाईँलाई त्यति याद छ कि छैन?
त्यो एकचोटि नेमारको क्या हो, हर्स स्टाइलको कस्तो फेमस थियो भन त?
पछि चाहिँ पछि काटेको भनेको चाहिँ मेरो स्कुल आवरमा काटेको भने चाहिँ त्यही त, कि त हजमकोमा गएर काटिन्थ्यो, कि चाहिँ पछि केटाहरूले मनोज, हाम्रो मनोज अनि मिलनले हान्थ्यो कपाल चाहिँ केटाहरूले।
सेभेन।
अब केटाहरू खतरा छ। अनि
कमलसँग बोलाइ हुँदैछ कि छैन कमल?
कमलसँग मेसेज हुन्छ, टेक्स्ट हुन्छ। त्यसले पनि सिकेको थियो नि हो एक बेलामा।
ऊ फुटबलमा चाहिँ साह्रै इन्ट्रेस्ट गर्ने, स्किल राम्रो थियो, अहिले कन्टिन्यू गरेछ कि छैन?
कन्टिन्यू छैन केटाहरू।
सेरे, सेरे।
त्यहाँ सबै केटाहरू अहिले सबै खेलिरहेको छ। त्यही कमलले नै यताउता गर्दै खेलाइरहेको छ केटाहरू।
सेरे खतरा थियो नि।
मैले के भन्नु, त्यो गजनीको कुरा जोड्दै थिएँ क्या त। त्यो ट्याक्कै त्यति बेला त्यो गजनीको सुरु हुँदाखेरि क्या, मैले एउटा साथी, मेरो साथी हो म यहाँ। अनि त्यति बेला त जोसले पनि त गजनीको काटे नि होइन त?
हो त।
आम्मामा, अनि बिचरा त्यसको चाहिँ बिगार्दैछ। गर्मी टोपी लगाएर आउँछ। त्यसो। अनि बिचरा अब उसलाई भनेको थिएन है त्यतिखेर। अनि मलाई चाहिँ अब ट्रस्ट होला साथीले, ट्रस्ट गरेर पनि होला। अनि ट्याक्कैसँग के भन्यो भने टोइलेट, त्यति बेला त माथि सेक्टर ईको स्कुलमा पढ्दाखेरि क्या दाजु।
ए, अँ।
अनि ट्याक्कैसँग टोइलेटमा छिर्यो, अब केटाहरू के गममै छिरिन्थ्यो होइन, दुईजना छिराइगयो। अनि टोपी ट्याक्क निकालेर, अनि ओ कसैलाई नभन नि ल। ल, यस्तो टोपी निकालेको त गजनी त रोड पो कुदिरहेको छ। बिचरा रोड पो कुदिरहेको छ। त्यति बेला त हाँस्ने कुरो पनि भएन।
अनि एकचोटि पछि चाहिँ त क्या हो, परेलादेखि नै यस्तो रेगा हान्ने चाहिँ थियो नि, दुईटा तिनवटा रेगा हान्ने।
त्यति बेला नि जस ट्रेन्ड चाहिँ हाम्रो केटाहरूले चाहिँ गर्ने हो, गर्ने चाहिँ होइन। तर
होइन, यस्तो हो, यो कपालको हेयर स्टाइल पनि नि, एउटा लुक्स पनि हो, एउटा सुहाउनु पनि पर्छ होइन। मलाई त्यस्तो लाग्छ है होइन। अनि अर्को कुरो त्यो अनुसारको म्याचिङ अनुसारको ड्रेस लाउनु पऱ्यो नि त। हामीले त्यस्तो ड्रेस लाउनु सकेन, त्यसले गर्दा अलिकति गाह्रो गाह्रै हुँदो रहेछ क्या। अनि हामी अनि डुकमान होइन, डुकमान, भीमे, रमेश, हामी आमा हाम्रो केटाहरू चाहिँ फेरि म विचार गर्छु कि गतिलो भएर हिँड्ने, गतिलो त्यो लुगा लाउने होइन, कसैको थिएन है हाम्रो केटाहरूको।
सबै।
एउटा त नभए त टिनेजमा त हुन्छ नि होइन। मेरो कैँचीले त उस्तै त्यस्तो हान्दैन नि, मैले के भन्नु, मेरो त खतरा हो मेरो।
कैँची नै भाँच्छ जस्तो पो हुन थाल्छ।
15 हो।
दाजुलाई कान छेउछेउ लाउँदा डर त भएको छैन नि?
छैन, छैन, छैन। तिमीलाई मैले स्टार्टिङ नै मेरोबाट गरेको होइन। मैले एकजना मेरो भान्जा पर्थ्यो, तर मभन्दा जेठो भएर दाइ दाइ भन्थे। उसको कपाल, केटाकेटी कपाल त म काटिदिन्थेँ। उसको कपाल काटिदिएको मिलाउनु नसकेर नि। अनि त्यो I4मा हुँदा हौ, पछि रेम्बो दाइले मिलाउनु लाग्यो क्या मैले, नसकेर क्या। अनि त्यहाँदेखि चाहिँ मैले चाहिँ कपाल काट्नु नसक्ने रहेछु भनेर म केटाकेटी कपाल पनि काट्दिनँ। म चाहिँ नसक्ने रहेछ भनेर छोडेको मैले। त्यसो गरौँ होला नि।